Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले आज एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम छ स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्स भनेको चाहिँ एउटा ब्रान्च नै हो खासमा है म्याथमेटिक्सको। यो च्याप्टर भयो अहिले चाहिँ अब ग्रेड 10 सम्म चाहिँ तपाईँहरूले च्याप्टरकै रूपमा पढ्नुहुन्छ। 11 12 मा केही कुराहरू थपिन्छ, एउटा पोर्सन नै बन्छ है स्ट्याटिस्टिक्सको। 12 क्लासमा पढ्नुपर्छ तपाईँहरूले। त्यस पछाडि ब्याचलर्समा चाहिँ यसको सब्जेक्ट नै हुन्छ स्ट्याटिस्टिक्स भनेर है। र स्ट्याटिस्टिक्स भनेको एकदमै यसको त अब के भन्नु, एकदमै ठुलो ठुलो र एकदमै कस्तो भन्दाखेरि एकदमै दामी खालको हो क्या यो चाहिँ, एकदम राम्रो फ्युचर भएको फिल्ड हो जे होस् है। तपाईँहरूले पछि स्ट्याटिस्टिक्समै चाहिँ मास्टर्स गर्न सक्नुहुन्छ। र स्ट्याटिस्टिक्स अब नेपालको केसमा हेर्नु पर्दाखेरि स्ट्याटिस्टिसियनहरू त्यति धेरै छैन है, अनि यसको राम्रो छ फ्युचर, तपाईँहरूले यसमा करियर बनाउन सक्नुहुन्छ। स्ट्याटिस्टिक्स भनेको एउटा फिल्ड नै हो लगभग है। अनि तपाईँहरूले अब स्ट्याटिस्टिक्स एकदम राम्रोसँग जान्नुभयो भने चाहिँ पछि धेरै छ यसको फिल्डहरू, जस्तै एक्चुरियल साइन्स भन्ने छ अहिले नयाँ आएको। यो एक्चुरियल साइन्स चाहिँ यस्तै डेटाहरूसँग रिलेटेड, अनि त्यस पछाडि अर्को पछि तपाईँहरूले प्रोभाबिलिटी पढ्नुपर्ने हुन्छ, त्यो प्रोभाबिलिटीहरू यो कुराहरूसँग रिलेटेड हुन्छ है। यो कुराहरूको चाहिँ तपाईँहरूले एक्चुरियल साइन्स यस्तो यस्तो फिल्डमा जानुभयो भने चाहिँ पछि हायर स्टडीमा त्यो चाहिँ एकदमै राम्रो हुन्छ। सो स्ट्याटिस्टिक्स भनेको त्यसैको बेसको लागि हामीले क्लास 6, 7, 8, 9, 10 मा पढिन्छ। अब हामी चाहिँ यहाँनिर क्लास 7 मा चाहिँ त्यही हो, यहाँनिर फर्स्टमा चाहिँ हामीले यो डेटाहरूलाई कसरी कलेक्ट गरिन्छ भन्ने कुराहरू पढिन्छ। त्यसै गरी सेकेन्डमा चाहिँ हामीले यो मिनको बारेमा पढिन्छ। मिन मेडियन नै छ होला सायद, होइन मिन मात्र छ, मिन मात्र छ है। मिन भनेको के हो भन्ने कुराहरू पढिन्छ हामीले योभन्दा नेक्स्ट अर्को एक्सर्साइजमा। अहिले चाहिँ हामी एउटा डेटा भनेको के हो अनि त्यसलाई कसरी कलेक्ट गरिन्छ, कस्तो कस्तो डेटाहरू हुन्छ, प्रेजेन्ट गर्ने कसरी हो भन्ने कुराहरू हेर्छौँ है। ल सुरुमा चाहिँ हामी कलेक्सन अफ डेटा हेरौँ। कलेक्सन अफ डेटा, कति धेरैले चाहिँ यसलाई डाटा पनि भन्नुहुन्छ है, डाटा, र यसलाई डेटा पनि भन्नुहुन्छ कतिले। आइटीको फिल्डमा भएको मान्छेले जेनरली डेटा भनेको पाइन्छ है, डाटा पनि भन्नुहुन्छ कहीँ कहिले, जे होस् जे भन्दा पनि हुन्छ, बुझे भयो है। र डेटा भनेको चाहिँ के हो भन्दाखेरि खासमा यो चाहिँ कस्तो भन्दाखेरि केही चिजको इन्फर्मेसनलाई राखेको जस्तो बुझौँ न, एउटा इन्फर्मेसन भन्ने मात्रै बुझ्दा हुन्छ है। अब जस्तै हामीले यहाँनिर हजुरको क्लास 7 है, क्लास 7 मा मानिलिनुहोस् 40 जना स्टुडेन्ट छ अरे। 40 जना स्टुडेन्ट्सले हरेक स्टुडेन्टले ल्याएको म्याथमेटिक्समा ल्याएको नम्बरलाई हामीले यसरी कलेक्ट गरेर एक ठाउँमा राख्यौँ भने ल हाम्रो 40 जना विद्यार्थीले चाहिँ यति यति ल्याएको रहेछ है भनेर यसरी राखियो भने यो एउटा डेटा भयो, यो एउटा जेनरल डेटा भयो है। र अब यो डेटालाई चाहिँ यो चाहिँ खासमा एनालाइसिसको लागि पछि होइन, अब त्यसमा चाहिँ अब कस्तो छ त पर्फर्मेन्स विद्यार्थीहरूको त्यो कुरा हेर्नको लागि मैले अहिले क्लास 7 को स्टुडेन्ट्सको कुरा गर्दैछु है। विद्यार्थीहरूले कस्तो पर्फर्मेन्स दिइरहेको छ, कस्तो छ उनीहरूको होइन प्रोग्रेस के छ भन्ने कुराहरू हेर्न सकिन्छ, एनालाइसिस गर्न सकिन्छ। पहिलाको रिजल्टभन्दा अहिलेको रिजल्ट कस्तो आइरहेको छ भन्ने कुराहरू हेर्न सकिन्छ है। यी सबै यस्तै यस्तै खालको कुराहरू, यो त एकदम बेसिक भयो, पछि ठुलो कुराहरू चाहिँ अझै हायर लेभलमा पढ्नुहुन्छ तपाईँहरूले। यी कुराहरूको लागि चाहिँ हामीले जेनरली डेटाहरू बनाउँछौँ एनालाइसिसको लागि है। र डेटाहरूलाई चाहिँ हामीले सधैँ एकदम मिलाएर प्रपर वेमा राख्नुपर्छ, यो फ्युचर युजको लागि राख्नुपर्छ है। फ्युचरमा चाहिन्छ भनेर नै एउटा डेटाहरूलाई जेनरली कलेक्ट गर्ने गरिन्छ है। हामीले फ्युचरमा चाहिने भएर नै डेटाहरूलाई कलेक्ट गरिन्छ। र डेटाहरूलाई चाहिँ हामीले अब कुनै पनि कहीँबाट हामीले इन्फर्मेसन लियो है, जस्तै तपाईँको मात्रै मार्क्स राखियो, त्यो तपाईँको मार्क्स भयो। अब 5-7 जना अरू साथीहरूको मार्क्स कलेक्ट गरेर राखियो भने त्यो एउटा कलेक्टेड डेटा भयो। दुई चारजना साथीहरूसँग मिलेर होइन, तेरो कति आयो, तिम्रो कति आयो, उसको कति आयो होइन, सबैलाई सोधेर कलेक्ट गरेर राखेको डेटालाई चाहिँ कलेक्टेड डेटा भन्छ है। अनि त्यस पछाडि तिनीहरूलाई हामीले एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाएर राख्यौँ भने तिनीहरूलाई चाहिँ हामीले के भनिन्छ? प्रपर अर्डरमा राखेको डेटा अथवा यसलाई हामीले प्रपर अर्डर डेटा भनेर भनिन्छ है। त्यस पछाडि हुन्छ अब तिनीहरूलाई प्रेजेन्ट गर्ने, जस्तै अब तपाईँहरूको टिचरहरूले यस्तो लेजरहरू ल्याउनुहुन्छ होला नि, लेजर, क्लासको लेजर हो, क्लासको लेजरहरूमा अथवा मिलाएर राखियो, केहीमा प्रेजेन्ट गरियो होइन, राख्यो, त्यो लेजरमा राख्नु भनेको पनि एउटा प्रेजेन्ट गरेको जस्तै नै हो। यसरी कतै केहीमा प्रेजेन्ट गरिन्छ भने त्यसलाई हामीले एरेड डेटा भनेर भन्छौँ है। एरेड डेटा भनेको के हो त? Which are presented properly. यो भनेको हाम्रो एरेड डेटा भयो है। अनि त्यस पछाडि अब यो केही पनि नगरिकन ल्याएर राखेको मात्र छ भने त्यसलाई हामीले र डेटा भनेर भन्छौँ। र डेटा भनेको केही पनि नगरेको, त्यसलाई केही प्रोसेसिङ गर्न बाँकी रहेको डेटालाई चाहिँ हामीले र डेटा भनेर भन्छौँ। अब हामीले डेटाहरूलाई प्रेजेन्ट गर्न सकिन्छ। प्रेजेन्टेसनको चाहिँ हाम्रो कस्तो छ भन्दा अब हजुरहरूले पढ्ने र हामीले पछि गएर हायर लेभल स्टडीमा पनि पढ्ने भनेको यो फ्रिक्वेन्सी टेबल, यो जहाँ पनि पढ्नुपर्छ। तपाईँहरूलाई स्ट्याटिस्टिक्स आयो कि फ्रिक्वेन्सी टेबल भन्ने जान्नु नै पर्छ है। अनि त्यस पछाडि अर्को बार ग्राफ भन्ने हुन्छ, जुन चाहिँ तपाईँहरूले अहिले पढ्नुहुन्छ। लिनियर ग्राफ, पाई चार्ट, यो कुराहरू चाहिँ हाम्रो के हुन्छ, way of presenting the data है। अनि त्यस पछाडि यसलाई हामीले डेटाको प्रेजेन्टेसनको रूपमा लिन्छौँ र आज हामी यो फ्रिक्वेन्सी टेबलको बारेमा पढ्छौँ है। ल, फ्रिक्वेन्सी टेबल। फ्रिक्वेन्सी टेबल भनेको चाहिँ कस्तो हो भन्दा पहिला फ्रिक्वेन्सी भनेको के हो बुझ्नुपर्छ। फ्रिक्वेन्सीमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै तपाईँहरूको म यहाँनिर 20 जनाको मार्क्सहरू लिस्ट गर्छु है। र तपाईँहरूले 20 जनाले ल्याउनु भएको मार्क्सहरू चाहिँ लिस्ट गर्छु 100मा है। आउट अफ 100 म्याथ्समा हजुरहरूको कति कति आयो 20 जनाको कलेक्ट गर्छु। 90, 98, 40, 46, 91, 90, 30, 35 त नराखौँ होला, 78, 70, 72, 70, 72, 90, 98, 40, 46, 72, 81, 80, 81, 81। ल, यो चाहिँ तपाईँहरूको 20 जनाको मार्क्स भयो है। अब यो भनेको के भयो, सुरुमा कलेक्ट गरेको मात्र भयो भने पछाडि यो डेटालाई चाहिँ हामीले के भन्छौँ, यो डेटा भनेको हाम्रो के भयो, भर्खर कलेक्ट मात्रै गरेको तर यसलाई केही पनि नगरिकन राखेको यस्तो डेटालाई हामीले के भन्छौँ, र डेटा भनेर भन्छौँ। यो र डेटा भयो। अब यसलाई प्रोसेस गर्दाखेरि हामीले के गर्छौँ, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्छौँ। एसेन्डिङ अर्डरमा राखौँ है। जस्तै 40 भयो, 40 पछाडि 46 छ, 46 अनि 46, 40, 46, 46, अर्को 40 पनि रहेछ ल, 40। त्यस पछाडि यो लाइनमा 40, 46, यहाँनिर 60को लाइनमा केही पनि छैन, छैन रहेछ ल। 70, यो 70 भयो, यो 70, यो 70 आयो। त्यस पछाडि 72, यो 72 आयो, 72, यो 72 आयो, 72, यो 72 आयो, 80, यो 80 आयो, सरी 78 छ पहिला, 78, त्यस पछाडि 80 अनि 81, 80, 81, 81, 81, अनि त्यस पछाडि 90, 90, दुईवटा 90 पनि आयो, अर्को 90, अनि त्यस पछाडि 91 अनि 98 र 98 है। यसरी हामीले एसेन्डिङ अर्डरमा राखिसके पछाडि अब यो डेटा के हुने भयो त, अब यो डेटा भनेको भयो एरेड डेटा।
भनेको एउटा हामीले यसलाई मिलाएर राख्यौँ है। एरे डेटा, यसलाई हामीले एरे डेटा भन्छौँ। अब हेर्नुहोस् है, फ्रिक्वेन्सीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँहरूलाई म लेख्छु पहिला अनि त्यस पछाडि बुझाउँछु है। 40को फ्रिक्वेन्सी 2 छ, 46को फ्रिक्वेन्सी 2 छ, 70को फ्रिक्वेन्सी 2 छ, 72को फ्रिक्वेन्सी 3 छ, 78को फ्रिक्वेन्सी 1 छ, 80को फ्रिक्वेन्सी 1 छ, 81को फ्रिक्वेन्सी 3 छ, 90को फ्रिक्वेन्सी 3 छ, 91को 1 छ र 98को 2 छ है। ल, फ्रिक्वेन्सी भनेको चाहिँ के हो भन्दाखेरि यो डेटामा, यो पुरै डेटामा चाहिँ हाम्रो 40 कतिचोटि रिपिट भयो, यो 40 कतिचोटि रिपिट भयो भनेको चाहिँ 40को फ्रिक्वेन्सी हो। यो 46 कतिचोटि रिपिट भयो भनेको 46को चाहिँ के हो, फ्रिक्वेन्सी हो। 70 कतिचोटि रिपिट भयो भनेको 70को फ्रिक्वेन्सी, 72 कतिचोटि रिपिट भयो भनेको 72को फ्रिक्वेन्सी, 78 कतिचोटि रिपिट भयो भन्नु भनेको 78को फ्रिक्वेन्सी, 80 कतिचोटि रिपिट भयो भनेको 80को फ्रिक्वेन्सी, त्यस पछाडि 81 कतिचोटि रिपिट भयो भनेको 81को फ्रिक्वेन्सी, 90 कतिचोटि रिपिट भयो भनेको 90को फ्रिक्वेन्सी, 91 कतिचोटि रिपिट भयो भनेको 91को फ्रिक्वेन्सी, 91, 91, त्यस पछाडि 98 कतिचोटि रिपिट भयो भनेको 98को फ्रिक्वेन्सी। यसरी हामीले फ्रिक्वेन्सी देखाउँछौँ। र कहिल्यै पनि यो फ्रिक्वेन्सी भनेको के हुन्छ त, फ्रिक्वेन्सी भनेको यसको हामीले सम लियौँ भने, सम भनेको यो टोटल गऱ्यौँ भने यो सधैँ केसँग इक्वल हुन्छ, नम्बर अफ स्टुडेन्ट्स अथवा आइटम्स। मैले यहाँनिर तपाईँहरूको क्लासको 20जना स्टुडेन्टको मार्क्स राखेको हो नि त, भने पछाडि यो चाहिँ के हुने भयो त, तपाईँहरूको टोटल नम्बर अफ स्टुडेन्टसँग इक्वल हुन्छ फ्रिक्वेन्सीको सम लिनुभयो भने। अब फ्रिक्वेन्सीको टेबल भनेको चाहिँ के हो भन्दाखेरि यदि हामीले त्यो फ्रिक्वेन्सी कुनै पनि डेटाहरूको फ्रिक्वेन्सीलाई हामीले टेबुलर फर्ममा रिप्रेजेन्ट गऱ्यौँ भने त्यो हाम्रो फ्रिक्वेन्सी टेबल हुन्छ है, फ्रिक्वेन्सी टेबल हुन्छ। जस्तै मैले यही कुरालाई देखाउनु पर्यो भने यहाँनिर मार्क्स भनौँला, मार्क्स, अनि त्यस पछाडि यहाँनिर ट्याली मार्क्स भन्छ। यो ट्याली मार्क्स भनेको चाहिँ अहिले बुझाउँछु, अनि फ्रिक्वेन्सी है। तपाईँहरूले याद गर्नुभएको छ यो क्विज कन्टेस्टहरू हुन्छ नि, क्विज कन्टेस्ट, स्पेलिङ कन्टेस्ट, यस्तै के के हुन्छ नि, त्यो तपाईँहरूको हाउस वाइज क्विज कन्टेस्ट कहिलेकाहीँ स्कुलहरूमा अर्गनाइज गर्दाखेरि तपाईँहरूले याद गरेको हुनुपर्छ। चारवटा हाउसहरू हुन्छ होला, जेनरली चारवटा भएको पाउँछु मैले चाहिँ। र चारवटामा अनि यहाँनिर क्विज कन्टेस्टमा एउटा बोर्ड राखिएको हुन्छ अगाडि मार्क्स राख्ने, अनि यस्तै यस्तरी हाउस बनाइएको हुन्छ। त्यहाँनिर के तपाईँहरूले यो हाउसको टेबलमा यस्तो देख्नुभएको छ, 1 मार्क्स आउँदा एउटा मिल्यो 1, दुईवटा मिल्यो 2, तिनवटा मिल्यो 3, चारवटा मिल्यो 4, अनि 5मा यस्तरी काटेको यस्तो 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 गरेको यस्तो देख्नुभएको छ। हो, यही हो ट्याली भनेको, ट्याली म्याक्स भनेको यही हो है। अब फ्रिक्वेन्सी टेबलमा ट्याली म्याक्सको पनि काम आउँछ। ल, यो एउटा टेबल बनाउने पहिला, अनि यहाँनिर तिनवटा कलमहरू छोड्ने है। तिनवटा कलमहरू चाहिँ एउटा मार्क्सको लागि, एउटा त्यो मार्क्सलाई पहिला ट्याली गर्नको लागि, अनि त्यस पछाडि आउँछ फ्रिक्वेन्सीको लागि। मार्क्स चाहिँ हाम्रो अब के के छ त मार्क्स 40, 46, 70, 40, 46, 70, 72, 78, 80, 80, 81, 90, 91, 98 यो छ है। अब ट्याली मार्क्स चाहिँ कसरी बनाउने भन्दाखेरि जस्तै यहाँनिर एउटा 5सम्म भएको भए हुने रहेछ। मिलाउँ है त, अलिकति चेन्ज गर्छु ल। यो 98 जति सबै योलाई 91 बनाऊ, 91 चाहिँ 6वटा बनाऊ है। ल, यहाँनिर हल्का मिलाउनु पर्ने भयो है। यो सबैलाई 91 नै बनाइदिउँ। यो ट्याली मार्क्स देखाउनुको लागि चाहिँ चाहिन्छ।
91, 91, 91। ल ठिक छ, 1, 2, 3, 4, 5, 6, ल 91 है। अब यो 91 भयो नि। अब यसलाई तपाईँहरूले ट्यालिम्याक्समा देखाउने बेलामा 40, 40 कतिवटा छ? दुईवटा छ भने दुईवटा यसरी लाइन तान्ने, अनि त्यसको फ्रिक्वेन्सी भनेको 2 हुन्छ। त्यस पछाडि 46 दुईवटा छ, दुईवटा लाइन तान्ने, 2 लेख्ने। अनि त्यस पछाडि 70को दुईवटा छ, दुईवटा, दुईवटा, दुईवटा है, यसको पनि 2, 2, 2। त्यस पछाडि 72 तिनवटा छ, 1, 2, 3, जतिवटा छ त्यतिवटा लाइन तान्ने until it comes to 5, 5 नआउने बेलासम्म। 78को एउटा, त्यस पछाडि 80को एउटा, अनि 81, 81को कतिवटा? तिनवटा। त्यस पछाडि अरू सबै हाम्रो के छ? 91 छ। 91 कतिवटा छ? छवटा छ। भने पछाडि 1, 2, 3, 4, 5मा यसरी काट्ने, अनि त्यस पछाडि 6 एउटा थप्ने है। 5 भनेको चाहिँ यसरी काट्ने, जब 5 आउँछ यसरी काट्ने है, यो 6 भयो। अब जस्तै 5 भनेको यो भयो, 10 भनेको 5, 6, 7, 8, 9, 10। अब जस्तै 15 भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, यसरी 15लाई देखाउन सकिन्छ। हो, यसरी राखेकोलाई चाहिँ हामीले के भनिन्छ? यसरी राखेकोलाई चाहिँ हामीले फ्रिक्वेन्सी टेबल भनेर भनिन्छ है। ल, फ्रिक्वेन्सी टेबलमा अब यो ट्यालिम्याक्सको लागि चाहिँ तपाईँहरूलाई जस्तै 5 भनेको के हुन्छ? 6 भनेको 1, 2, 3, 4, 5, 6, 7 भनेको 1, 2, 3, 4, 5, 5, 6, 7, 8 भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेको 1, 2, 3, 4, 1, 2, 3, 4, 10, 11 भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, यसरी देखाउन सक्नुहुन्छ है। ल, यो भयो हाम्रो फ्रिक्वेन्सी टेबल। ल, आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर हामी एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ है। एक्सर्साइजमा चाहिँ हामीलाई फ्रिक्वेन्सी टेबलहरू बनाउन भनेको रहेछ। हो, त्यो कुराहरू चाहिँ हामी फ्रिक्वेन्सी टेबल बनाउँछौँ अनि त्यो पढिसके पछाडि बल्ल हामी बार ग्राफ पढाउँला है। ल, यति भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.